पल शाह मलाई मनपर्ने हिरो होइन,
के हुन्छ जस्तो लाग्छ तपाईँलाई यसको रिजल्ट अन्त्यमा?
चल्दियोस् भन्ने छ मलाई, किनभने रामायण बिग्रिया भएर होइन पल शाहको यो फिल्म चल्नुपर्छ। म एकदम पल शाहको मायावी र राजेश हमाल दाईको नरसिंहाको लागि एकदमै एक्साइटेड छु। नरसिंहा भन्ने फिल्म पनि बबालै चलोस् भन्ने एकदम मैले भगवान्सँग जहिले पनि यही प्रार्थना गरिरहेको छु कि। पल शाहको त अझ तैबिषेक म्युजिक भिडियो महोत्सवहरू बिजी नै छ होइन, एकदम बबालै भएर चलिरहेको छ होइन।
आइरहेछ, सुपर हिट भइरहेछ होइन?
राजेश दाईको धेरै वर्षपछि फिल्म आउँदैछ होइन, त्यो फिल्म चाहिँ होइन सबैले होइन म जस्तै राजेश दाईका फ्यानहरू होइन हलमै गएर हेरिदिउँ भन्ने लागिरहेको छ कि मलाई।
महानायकको ट्याग बचाउनलाई पनि त चल्नु पऱ्यो भन्ने पनि छ नि त यसपटक त होइन?
त्यो फिल्म चल्नै पर्छ कि। मैले त योभन्दा अगाडिको धेरै इन्टरभ्यूहरूमा भनेको छु होइन, म तिमीहरूलाई प्रुभ गरेर पनि देखाइदिन्छु होइन।
लाग्छ।
नरसिंहा चलेपछि होइन हरेक दिन म हलमा गएर हेर्छु,
ए हरेक दिन जाने, एक्लै जाने कि
टिकटै काटेर साथीभाइहरू पनि जान्छु।
त्यो खालको माहौल हुन्छ है?
म त राजेश दाईको त्यति ठुलो फ्यान हो कि। नरसिंहा अब फिल्म कस्तो बनाएको छ, ए हुन त मायावी र नरसिंहाको डाइरेक्टर एउटै हो हाम्रो के दिवाकर भट्टराई, एकदम उहाँ पनि ट्यालेन्टेड मान्छे हो होइन।
हजुर, ए एकैजना। हजुर, दिवाकर भट्टराई। हजुर, एकदम एकदम
उहाँले भुवन केसी दाईलाई पनि डाइरेक्टर बनाएको मान्छे हो। त्यो फिल्म कुन हो साँच्ची? जेरी हो, ड्रिम।
ड्रिम। हजुर,
नाम भुवन दाईको भयो नि, काम दिवाकर भट्टराईको हो भन्ने सुनेको थिएँ मैले होइन।
हो, ब्याकबोन बसेर काम गर्नु भएको
ऐश्वर्या पनि राम्रै बनाउनु भयो। दिवाकर भट्टराईले मायावी, फेरि मेरो दुइटै फेभरेट हिरोको डाइरेक्टर दिवाकर भट्टराई नै रहेछ। अब जे छ पल शाह र राजेश दाईको फिल्मको कमान्डिङ ठाउँमा त दिवाकरजी नै हुनुहुन्छ। राम्रो छ भन्ने चाहन्छु दुवै फिल्म। मेरो तर्फबाट हुने सहयोग साथ सपोर्ट पनि सबै दिनेवाला छु।
अहिले भन्नुहुन्छ होइन?
अहिले पनि बोलिदिइरहेको छु त, हिजो नि यो बारेमा लगभग 25-30वटा मिडियामा बोलेको छु मैले, नरसिंहाकै स्पेसल भइरहेको छ, हामी हाम्रो तर्फबाट गरिदिने नि हो।
प्रचार भइरहेछ अहिले,
अझ नरसिंहाको लागि त होइन 12 गाउँभन्दा नि माथि जान सक्छु म, तर मलाई निर्माता निर्देशकहरूले मलाई सम्पर्क गर्यो भने।
त्योभन्दा माथि जाने। आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फिल्म बज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ, यति बेला हेरिराख्नु भएको छ। दाइ अझ चिटिक्क परेर होइन, कालो सर्ट प्यान्ट अनि चस्मा कोट पनि भर्खरै सिलाएर आएको जस्तो दाइ
यो साँच्ची नै भर्खरै सिलायो, अहिले एकदम यो लोसारको सिजन चलिरहेको छ नि त, तर यो तामाङ लोसारहरूको चाहिँ यो कोट हो यो होइन।
हो। ए अँ, लोसारकोमा। हजुर, यो के गिफ्टेड हो कि खास के हो
होइन, म एउटा सर्ट मुभी गरिरहेको छु, त्यसको लागि ड्रेस यस्तै कोट मैले लगभग 10-12वटा बनाएको छु।
भनेको प्रोडक्सनबाट आयो कि आफैले
होइन, आफै कहाँ यो ठुलो फिल्मको प्रोड्युसरले त दिँदैन कलाकारलाई, यो सर्ट मुभीले के दिनु, आफै हो।
आफै गरेर भन्ने कस्तो खालको सर्ट मुभी गरिरहनु भएको छ?
ए कस्तो कस्तो आफैले बुझाएर
के फिल्म पाउनु छोडेपछि सर्ट मुभीमा लाग्नु भयो कि के हो दाइको?
साँच्ची नै छोडेर छैन त, अफरै छैन अहिले, नयाँ मान्छेहरूले लिँदै लिँदैनन्। दुइटा एकदम ठुलै बिग ब्यानरले मलाई साइन गरेर त नभन्नु, मलाई एक वर्षसम्म झुलायो झुलायो झुलायो, अहिले त सुटिङ सिद्धाएर आइसकेको छ।
हजुर,
रिलिज
ए भनेको अरू फिल्म नगर भनेर तपाईँलाई झुलाए, त्यो बिचमा अरू फिल्म गर्न पाउनु?
म आफैले गरिनँ, किनभने त्यो ठुलै ब्यानरको म नाम लिन चाहन्न, किन होइन उनीहरूले मलाई धोका दियो भने म किन उनीहरूलाई बेइज्जत गर्नु होइन।
ए हजुर हजुर
ठुलै banner, super duper hit banner, म उनीहरूको स्क्रिप्ट सिटिङदेखि लिएर अनेकौँ उहाँ उनीहरूको अफिसमा कैयौँचोटि बोलाएर कैयौँचोटि गएँ होइन।
हजुर,
म अस्ति पो चुल्टी अङ्कलको प्रोग्राममा त फलानु फिल्म सुटिङ सिद्धियो भन्छ है, म त छाँगाबाट खजाएको त भयो क्या त्यो भयो। अर्को एउटा ठुलो फिल्ममा पनि खै यतिकै
त्यस्तै भयो। अब फेरि आउँछ होला, समय आउँछ नि होइन त?
अब आउँछ नयाँ बाल छैन, म दर्शकसँग पुग्ने हो जसरी पनि होइन।
हजुर
फिल्मबाट पुगे पनि पुग्नु नै हो, इन्टरभ्यूहरूबाट पुगे नि पुग्नु नै हो, टिकटकबाट पुगे नि पुग्नु नै हो, युट्युबबाट पुगे नि पुग्नु नै हो होइन। फिल्म हलमा हजारको सङ्ख्याले हेर्छ भने होइन, मलाई युट्युबमा त लाखौँले हेर्छ, अझ पेजमा त मिलियन मिलियनले हेर्छ, टिकटकमा मिलियन मिलियनले हेर्छ। मलाई तनाव छैन, तर पनि अलिकति एउटा आशा पलाएको थियो त्यो दुइटा फिल्मबाट होइन।
हजुर, त्यस्तै भयो।
तर खै किन किन मलाई भन्दै नभने झिकेर सुटिङ पनि सिद्धाइसकेको छ, म हेरेर भएँ। मैले त्यो दुइटा फिल्मको लागि होइन थुप्रै फिल्महरू छोडेको थिएँ कि, मलाई सानतिना फिल्महरू त आइरहन्छ नि त। म गरिब निर्माताहरूको राजेश हमाल हुँ, म गरिब निर्माताहरूको निखिल उप्रेती हुँ, म गरिब निर्माताहरूको विराज भट्ट अथवा नयाँ अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई, पल शाह भनेर म गरिबहरूको निर्माताहरूको हुँ कि। हलमा आओस् नआओस् तर च्यारिटी सो गरी गरी मेरो फिल्ममा पैसा उठाइरहेको हुन्छ कि। एउटा मैले एक वर्ष अगाडि देउरालीमा लगाएको माया भन्ने फिल्म गरेको थिएँ 2 वर्ष अगाडि, त्यो फिल्मको झन्डै झन्डै होइन 500वटा सो भइसकेको छ।
500वटा भने च्यारिटी बेसको सो होइन?
त्यो पनि च्यारिटी, त्यो चाहिँ कस्तो भने नेपाली भाषामा पनि त्यो तामाङ समुदायहरूले बनाएको हो क्या, त्यो तामाङ भाषा पनि त्यो पनि होइन।
ए हजुर
अनि त्यस्तो चाहिँ किनभने यो च्यारिटी सोहरू बढी हुँदो रहेछ क्या, एकअर्कालाई सपोर्ट बढी पाउने।
अनि एकदम तामाङहरू एकदम दिलदार देखेर मैले पनि तामाङहरूले लोसारमा लाउने कोट एकैचोटि झ्याम्मै 12वटा बनाएको क्या फेरि।
12वटा बनाउनु भयो। जस्तो अघि हेरेको हेरे भन्ने भन्नुभएको थियो नि, दाइको दुश्मन चाहिँ कति छन् फिल्म इन्डस्ट्रीमा?
फिल्म इन्डस्ट्रीमा दुश्मन त छैन, तर कुरा काट्नेहरू चाहिँ छन्।
कुरा गर्ने ए गीत एकदम खुब चर्चामा छ नि यति बेला होइन, दुर्गेश थापाले भर्खरै निकाल्नु भएको दुश्मन हेरेको हेरे हिजो भर्खर रिलिज भएको छ।
हिजो आएको हेरेँ मैले, दामी।
त्यसको प्रेस मिटमा एउटा अलिकति अपेक्षा नगरिएको कुराहरू पनि भाइरल भइरहेको छ यति बेला होइन, दुर्गेशजीले पलजीसँग सम्बन्ध सुमधुर भयो कि भन्ने खालको आशयको त्यो उहाँले बोलेको पुरा भिडियो पनि हेरिरहनु भएको थियो तपाईँले रिगरी गरी।
त्यो मेरो मोबाइल टिभी पनि गएको थियो त्यहाँ, त्यो भिडियो हाल्यो कि हालेन मोबाइल टिभीमा केटाहरूले त्यो चाहिँ थाहा छैन, तर मैले त्यो प्रेस मिट चाहिँ हेर्न पाएको छैन किनभने म सुटिङमा थिएँ।
हजुर हजुर ए हजुर
यही बारेमा हिजो इन्टरभ्यूहरू चाहिँ 10-20 वटा मिडियामा भइसकेको छ। अब के के भन्यो, के पल्सासँग मिल्ने कुराहरू त्यो मिलेको राम्रो होइन, किनभने दुवैजना एकदम ट्यालेन्टेड मान्छे, एनर्जेटिक मान्छे।
हजुर
पल शाह पनि एकदम उसको एनर्जी बवाल लाग्छ मलाई, दुर्गेश थापा स्टेज तताउन खतरै मान्छे हो होइन, दुईजना मिलेर राम्रो। तर होइन दुश्मन हेरेको हेरे भनेर त्यो आफूले आफूलाई मबाई चाहिँ नभन्दा हुन्छ दुर्गेशले
कि स्याटर हानेको पनि कतिपयले भनिरहेको छन्, आरोप लगाइरहेको छन्।
होइन। त्यो गीतमा छ नि त, मैले हिजो दुई चारचोटि हेरिसकेँ मैले त्यो गीत होइन। फेरि दुर्गेश थापाको गीतको म फ्यान हो क्या, मान्छेहरूले स्वर एकदम झुर भन्छ होइन, नारायण गोपाल भनेर खिचाइरहेको हुन्छ नि उसलाई, तर मलाई किन किन दुर्गेश थापाको स्वर राम्रो लाग्छ कि। मेरो यसो साथीभाइहरू कहीँ जमघट हुँदा पनि होइन, कुनै पार्टी सार्टी भयो भने म दुर्गेश थापाको गीत बजाइहाल्छु कि। मेरो गाडीमा नि अधिकांश गीत दुर्गेश थापाको अधिकांश होइन, जति पनि गीत निकालेको छ नि यो हिजो निकालेको दुश्मन बाहेक सबै छ मसँग, यो पनि डाउनलोड गरेर राख्नुपर्छ होइन, मलाई मनपर्छ। तर यही गीतमा पनि होइन, ए मैले फिल्मको गीत गर्न थालेँ, सङ्गीत गर्न थालेँ होइन, त्यो भन्ने जरुरी छैन नि। दुर्गेश थापा उसलाई नचिन्ने मान्छे को नै होला अहिले, तर म यस्तो भएँ म उस्तो भएँ, दुश्मन हेरेको हेरे त्यो भनेको छैन। अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाएँ भनेको जस्तो लाग्छ कि मलाई। त्यो घमण्ड गर्नु हुँदैन, किनभने म दुर्गेश थापालाई मन पराउने एउटा साथी, एउटा भाइको हिसाबले भनेको मैले, किनभने छ नि त त्यो गीतमा। अब फिल्मको गीत गर्दैमा दुश्मन हेरेको हेरे त हुँदैन नि त। हुन त हाम्रै एउटा फिल्म अहिले रङ्गी आउँदैछ फागुन 2 गते, त्यसमा नि दुर्गेश थापाको सङ्गीत छ, राम्रो सङ्गीत छ। योभन्दा अगाडि निता ढुङ्गानाको फिल्ममा पुग्यो भन्ने सुनेको थिएँ मैले।
सलोनजी पनि त पुग्नु भएको थियो नि प्रेस मिटमा।
निता ढुङ्गानाको त्यो रसो दीर्घमा नि बवाल गीत बनाएको थियो, मैले 50औँ टिकटक बनाएर हालेको छु त्यसमा होइन। ट्यालेन्टेड मान्छे हो होइन, तर आफूले आफैलाई होइन म यस्तो भएँ म उस्तो भएँ होइन, त्यो म यस्तो छु म उस्तो छु भन्ने एउटा गीत थियो नि, ताल परेमा म हरामी छु भन्ने त्यो टाइपको गर्नुहुन्न, किनभने दुर्गेश थापा नि एक हिसाबले एउटा लिजेन्ड भइसकेको छ कि।
हजुर, तपाईँलाई चाहिँ लाग्छ उहाँहरूको सम्बन्ध सुमधुर भयो? अघि केही समय अगाडि रजत पटमा पलजीले पनि उहाँ राम्रो पर्फर्मर हो, राम्रो गायक हो, मिल्ने साथी हो होइन, अझ भाइ भनौँ न सम्बन्धमा दाइ भाइ को भन्ने पनि थियो, तर जे भयो भने पारिवारिक जस्तो सम्बन्ध भाइटिका लगाउनु भएको थियो होइन बहिनीसँग भन्ने कुरा पनि थियो एउटा।
हो हो नि,
लाग्छ तपाईँलाई सम्बन्ध उहाँहरूको सुमधुर छ यति बेला
यत्रो पनि छैन त्यो, तिनीहरूको त्यो भन्ने मात्र हो होइन, दुवैजनाले भित्रभित्र रिस छ। अब त्यो यतातिर नजाउँ, पल शाहले भनेको चाहिँ राम्रो पर्फर्मर हो क्या, स्टेजमा एकदमै पुरा लुगा खोलेर होइन, हुँदै नभएको बडी पनि देखाइदिएर होइन पुरा जनतालाई उचालिरहेको हुन्छ कि। त्यो चिज एकदम मान्छु म दुर्गेशको, पुरा उफ्री उफ्री नाची नाची पनि गीत गाउन सक्नु भनेको त एकदम त्यो खतरै ट्यालेन्ट हो क्या। मान्छेहरू त अलिक सुवा सुवा फुवा फुवा हुन्छ नि त उफ्रेपछि, तर त्यत्रो उफ्रेर पनि गीत गाइदिन्छ कि, त्यो ट्यालेन्ट चाहिँ मान्नै पर्छ।
भनेको सम्बन्ध चाहिँ सुध्रेको जस्तो लाग्दैन तपाईँलाई व्यक्तिगत रूपमा होइन?
लाग्दैन मलाई। यो गीतमा नि त्यो पल शाहलाई भनेको कि मन लाग्छ, पल शाह लगायत पल्साका ग्याङहरूलाई भनेको होला, एक हिसाबले मलाई पनि भनेको होला, किनभने पल शाह जेलमा हुँदाखेरि मैले एकदमै यिनीहरूको एकदमै विरोध गरेको थिएँ म होइन। राम्रो चिजलाई प्रशंसा गर्ने हो, नराम्रो चिजलाई विरोध गर्ने हो क्या। पल्सालाई फसाएको बेलामा रिस उठाएको थियो भनेकै हो, तर दुर्गेश थापामा ट्यालेन्ट छ, त्यसलाई मेरो उच्च मूल्याङ्कन छ। ऊ राम्रो गायक नहोला तर एउटा पर्फर्मर चाहिँ हो क्या, मान्छे उचाल्न सक्ने मान्छे हो क्या।
म्युजिक क्रिएटर भनौँ न होइन, क्रिएसन गर्न
एकदम एकदम त्यो दर्शकहरूलाई होल्ड गरेर राख्न सक्छ कि। अब मेला महोत्सवमा त्यत्रो मान्छेहरू होइन, अब मेला महोत्सव भनेपछि मान्छेहरू अलिकति धेरै नै आइरहेको हुन्छन् टुच्च होइन, त्यस्तो बेला नै उफारिदिन्छ कि मान्छे
जस्तो अब यो जिन्दगीभर उहाँलाई चाहिँ यो चिजले नछोड्ने भयो होइन, दुवैजनालाई, पलजीलाई पनि यो केसले नछोड्ला जस्तो भयो।
होइन। जनताहरूलाई त बिर्सिसक्यो यो केस होइन, तर उनीहरू दुईजना चाहिँ मेरो विचारमा त्यो अलिकति मनमा टुस्की टुस भन्छ नि त्यो भइरहन्छ कि, किन यो शान्तिको कुरो होइन नि त, यो ठुलै कुरा हो कि। जनताहरू त बिर्सिन्छ, हिजो के भएको थियो आज के भइरहेछ, भोलि के हुन्छ, कसैलाई केही मतलबै छैन हाम्रो देशमा चाहिँ।
अनि पहिला पहिला एक जग्गा त त्यो गयो कि त्यो पल्सा फसाउने ग्याङहरू गयो कि ढुङ्गा मुढा हुने सिचुएसन थियो नि त। तर अहिले फुल बर्साउँछन्। हामी नेपाली जनताहरू चाँडै माफ गरिदिन्छौँ कि, मनका धनी हुन्छौँ हामी। तर यो मायालाई होइन दुश्मन हेरेको हेरे भनेर होइन आफ्नो बखान आफै गाउनु चाहिँ मलाई ठिक लाग्दैन।
तर दुर्गेश
तर गीत राम्रो छ। यो म डाउनलोड म
गीत राम्रो लाग्यो, खर्च पनि भयङ्कर गर्नुभएको रहेछ उहाँले यसपटक होइन?
हिजो इन्टरभ्यूमा भन्दा मलाई यो त के अरे यो सानो बजेटमा बनाएको होइन भन्ने चाहिँ मलाई लागिसकेको थियो, किनभने होइन गीतमा कोरस त्यत्तिकै छ, गीतको लोकेसनहरू त्यत्तिकै छ, त्यसमाथि फाइट छ, एक्सन क्रोमा गरिएको छ, भिएफएक्स गरिएको छ होइन, फाइट डाइरेक्टर चाहियो, फाइटर चाहियो, महँगै छन्।
आर्टिस्टहरू पनि त महँगै महँगै छन् नि, प्रियङ्काजी हुनुहुन्छ, कविताजी,
त्यही भएर अनि अझ उसले दुरेस एकदम सोझो लाग्यो, उसले 7 लाख भनेर छ। मैले हिजो इन्टरभ्यू भनेको थिएँ यो 10 लाख घटी चाहिँ बनाए होइन भनेर, तर मान्छेहरूले त्यसलाई गलत अर्थ लगाइदिएछ फेरि 10 लाख भनेर कि कमेन्ट हेर्दा थाहा पाएँ कि मैले।
कमेन्टमा त्यो खालको आइरहेको थियो आरोप।
त्यो म कमेन्ट हेर्दा मैले पछि पो याद गरेँ कि हुन त मलाई त्यो बेला पत्रकारहरूले पनि तपाईँले त्यो स्याटर हान्नु भएको त होइन भनेर भन्यो, तर त्यो चाहिँ होइन मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, नाट्येश्वरी कसम होइन, मैले 7 लाख भन्यो, 7 लाख होइन 10 लाख घटी चाहिँ गीत बनेकै होइन भनेको कि मैले।
जस्तो आनन्द कार्की जो लिजेन्ड सिङ्गर हुनुहुन्छ, तपाईँको मुभी थुप्रैमा पनि काम गाउनु भएको छ होइन?
धेरैमा गाउनुभएको छ उहाँले।
दाइको पनि एउटा थोरै केमियो भनौँ नि त्यसलाई रहेछ, कस्तो लाग्यो उहाँको त्यो?
दामीलाई उहाँको त्यो लास्टमा जति सानो भयो आउँछ नि कस्तो आनन्द लाग्ने कि, आनन्द कार्की होइन लिजेन्डै हो कि। पहिला त्यो वनमा फुले फुल सुने जस्तो लाग्यो, वनमा फुले फुलमा पनि त्यो कसम भन्ने फिल्मको गीत थियो, पुरा गीत उदित नारायणले गाएको छ, तर लास्टमा आनन्द कार्की दाईको आउँछ नि त, अलिकति मात्रै हो पिएको भन्ने त्यही झलको आयो क्या,
मजा आयो।
मजा आयो। त्यहाँ के अरे दुर्गेश थापाको अलि एनर्जेटिक भोइस, उसो त अझ त्यो कम्प्युटराइज गरेर पनि हालेको हुन्छ नि त, किनभने हामी होइन त्यो अहिले त मैले गीत आउँदा नि राम्रो हुन्छ सुनिन्छ कि, म पनि मेरो थेगोहरूलाई लिएर एउटा गीत रेकर्ड गराउँदैछु कि अहिले।
इकोहरू भन्छ त्यो के के भन्छ इफेक्टहरू तपाईँको एडिट थियो होइन?
जस्तै मानिदिनेलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो, यो बारेमा त दुई चारवटा गीतै बनेर कत्रो विवाद नै भयो। अब आफ्नै डायलग आफै गीत नबनाउनु भनेर क्या, अनि गुन्द्रुक ढेँडो पावर 24 our, तेरी म्याच चिनी चियापत्ती, यो सबै के मेरो हिट डायलगहरू बाल छ बाल छैन यो सबै अनि क्लियर गरिदिन्छु भन्ने धेरै मेरो प्रायः जसो हिट डायलगहरू होइन, आइटिए हो मेरो नाम भन्ने त्यो सबै मिसाएर एउटा गीत गाउँदैछु होइन, मेरो स्वर पनि राम्रै सुनिन्छ क्या अहिलेको टेक्निकल हिसाबले। तर यो हिजोको गीत हेर्दा चाहिँ सुन्दा हेर्दा दुर्गेश थापाको आवाज आइरहला, आनन्द कार्की स्वाट्ट आउँछ, आनन्द कार्कीको भोइस कस्तो कानै आनन्द मनै आनन्द आयो कि, आनन्द कार्की होइन आनन्द कार्की नै हो कि। अनि अर्को एउटा मन पऱ्यो मलाई होइन, दुर्गेश थापाले एउटा भिजुअलमै भए पनि होइन त्यो ट्याक्कै भेटेपछि दुर्गेश थापाले जुन खुट्टा ढोक्छ नि एकदम मन छोयो। दुर्गेश थापा हाउडे मात्र होइन एकदम रेस्पेक्ट पनि छ उसको मनमा भन्ने त्यहाँबाट देखियो कि छ नि उसले जस्तै त्यो, किनभने यो गीत त उसको आफ्नै गीत हो, प्रड्युसर पनि उही हो होइन, अनि उसले चाह्यो भने त त्यसरी नराखे पनि हुन्थ्यो नि त, तर उसले होइन भिजुअलमै आनन्द कार्कीलाई पुरा रेस्पेक्ट दिएर जुन खुट्टा ढोक्यो होइन, मलाई एकदम मन पऱ्यो।
डाइरेक्टर पनि आफै हुनुहुँदो रहेछ, बिजुजीसँग सहकार्य, गजब लाग्यो।
दुर्गेश थापा जिन्दाबाद भने मैले।
ल ठिक छ, अन्त्यमा छौँ। जस्तो पलजीको मुभी पनि आइरहेको छ, थोरै पलजीकै र दुर्गेशजीको कुरा हुँदै गर्दाखेरि ए मायावी अब भोलि समथिङ गीत रिलिज पनि हुँदैछ क्यारे एउटा लभ सङ होइन? यो गीतलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, के होला भन्ने लाग्छ दाइलाई?
मायावी
हजुर
मायावी राम्रै होला, पल शाहका फ्यानहरू हलमा गइदिनु पऱ्यो होइन, रामायणको बेलामा अलिकति धोका दिनुभयो, कमेन्टमा मात्रै गइदिनु भयो होइन, अनि अलिकति रामायणमा पल शाहलाई एक्सन हेर्न नखोजे हो कि भन्ने हो भने मायावी पल शाहकै फ्लेभरमा छ भने मतलब रोमान्टिक रोल छ, नाम अथवा त्यसको पोस्टरहरू हेर्दाखेरि रोमान्टिक रोलमै छ जस्तो लाग्छ कि मलाई, त्यो हिसाबले दर्शकहरूले मन पराउनु पर्ने हो।
हजुर हजुर। त्यो गीत अब रिलिज हुँदैछ होइन, यो ग्याप पनि भयो नि त पलजीको बिचमा, कतिको एक्साइटेड हुनुहुन्छ गीत अब रिलिज हुँदैछ?
गीत राम्रो भइदियोस् भन्ने भगवान् सब प्रार्थना गरिरहेको
जोडी सुहा छ दिपिकाजीसँग उहाँको, कतिको तपाईँलाई लाग्छ?
छु, हेर्न त पाएको छैन, सुहाउँछ होला। मलाई दिपिका प्रसाईजी एकदम मनपर्ने मान्छे हो कि, मलाई ऐश्वर्या हेरेपछि अति मन पऱ्यो, तर चाँडै बिहा गरिदिनु भयो, धेरैको मन म जस्ताको मन तोडिदिनु भयो उहाँले, एकदम मनपर्ने मलाई त्यो ऐश्वर्या एकदम।
हजुर तोडिदिनु भयो होइन, ठिक छ।
मैले पहिलोचोटि रमेश उप्रेती दाईको लागि हेरेँ हो, म रमेश दाईलाई पनि एकदमै मान्ने मान्छे म होइन, पहिलोचोटि रमेश उप्रेतीको लागि हेरेँ, दोस्रोचोटि मैले हाम्रो दिपिकाजीको लागि हेरेँ। ए होइन, पहिलोचोटि चाहिँ मैले होइन रमेश दाईलाई अगाडि भन्दा पनि हेर्दा मैले चाहिँ होइन त्यो फिल्ममा पहिला ऐश्वर्यामा जान्वी बस्नेतलाई खेलाउने कुरा थियो कि मेरो छोरीलाई। पहिलोचोटि हेर्दा मलाई ठ्याक्कै याद आयो कि, अनि जान्वीको रोल कस्तो रहेछ खेलायो भए भन्ने त्यो हिसाबले हेरेको थियौँ खासमा त्यो चाहिँ। अनि सेकेन्डचोटि रमेश दाईको नाममा हेरेँ, अनि थर्डचोटि चाहिँ मैले होइन दिपिका प्रसाईको नाममा हेरेँ। र
अब मायावी हेर्ने ए
चौथोचोटि पनि युट्युबमा आएपछि मैले दिपिका प्रसाईजीकै लागि हेरेँ, एकदम राम्रो लाग्यो।
हजुर त्यो त अब मायावी हलमा गएर अनि फेरि युट्युबमा हेर्ने कि नहेर्ने? चारचोटि पाँचचोटि
म हलमा त हरेक नेपाली फिल्म हेर्छु, म हेर्न त हिन्दी फिल्म पनि हेर्छु, साउथ इन्डियन पनि हेर्छु, कोरियन पनि हेर्छु, हलिउड पनि हेर्छु, तर म तिनीहरू चाहिँ पैसा तिरेर हेर्दिनँ।
होइन, चारचोटि पाँचचोटि भनेको
म त मोबाइलमा हेर्ने हो कि टिभीमा हेर्ने हो क्या।
हजुर
त्यो नयाँ नयाँ फिल्म पुष्पा 2 मान्छे यहाँ हलमा भिडम भिड गरेर लगाइरहेको थियो बिहान 4 बजीदेखि, म यहाँ मोबाइलमा हेरिसकेको थिएँ मैले।
त्यही त, चारचोटि पाँचचोटि हलमा गएर हेर्ने नहेर्ने मायावी
मायावी हेर्छु किन नहेर्नु, पल शाह मलाई मनपर्ने हिरो हो होइन,
के हुन्छ जस्तो लाग्छ तपाईँलाई यसको रिजल्ट अन्त्यमा?
चल्दियोस् भन्ने छ मलाई, किनभने रामायण बिग्रिएको भएर होइन। पल शाहको यो फिल्म चल्नुपर्छ। म एकदम पल शाहको मायावी र राजेश हमाल दाईको नरसिंहाको लागि एकदमै एक्साइटेड छु। नरसिंहा भन्ने फिल्म पनि बबालै चलोस् भन्ने एकदम मैले भगवान्सँग जहिले पनि यही प्रार्थना गरिरहेको छु कि। पल शाहको त अझ तैबिसेक म्युजिक भिडियो महोत्सवहरू बिजी नै छ होइन, एकदम बबालै भएर चलिरहेको छ होइन।
आइरहेछ, सुपर हिट भइरहेछ होइन?
राजेश दाईको धेरै वर्षपछि फिल्म आउँदैछ होइन, त्यो फिल्म चाहिँ होइन सबैले होइन म जस्तै राजेश दाईका फ्यानहरू होइन हलमै गएर हेरिदिउँ भन्ने लागिरहेको छ कि मलाई।
महानायकको ट्याग बचाउनलाई पनि त चल्नु पऱ्यो भन्ने पनि छ नि त यसपटक त होइन?
त्यो फिल्म चल्नै पर्छ कि। मैले त योभन्दा अगाडिको धेरै इन्टरभ्यूहरूमा भनेको छु होइन, म तिमीहरूलाई प्रुभ गरेर पनि देखाइदिन्छु होइन।
लाग्छ।
नरसिंहा चलेपछि होइन हरेक दिन म हलमा गएर हेर्छु,
ए हरेक दिन जाने, एक्लै जाने कि
टिकटै काटेर साथीभाइहरू पनि जान्छु।
त्यो खालको माहौल हुन्छ है?
म राजेश दाईको त्यति ठुलो फ्यान हो कि। नरसिंहा अब फिल्म कस्तो बनाएको छ, ए हुन त मायावी र नरसिंहाको डाइरेक्टर एउटै हो, हाम्रो के दिवाकर भट्टराई, एकदम उहाँ पनि ट्यालेन्टेड मान्छे हो होइन।
हजुर ए एकैजना हजुर, दिवाकर भट्टराई हजुर एकदम एकदम
उहाँले भुवन केसी दाईलाई पनि डाइरेक्टर बनाएको मान्छे हो। त्यो फिल्म कुन हो साँच्ची? जेरी हो, ड्रिम।
ड्रिम हजुर
नाम भुवन दाईको भयो नि, काम दिवाकर भट्टराईको हो भन्ने सुनेको थिएँ मैले होइन।
हो, ब्याकबोन बसेर काम गर्नु भएको
ऐश्वर्या पनि राम्रै बनाउनु भएको हो। दिवाकर भट्टराईले मायावी फेरि मेरो दुइटै फेभरेट हिरोको डाइरेक्टर दिवाकर भट्टराई नै रहेछ। अब जे छ पल शाह र राजेश दाईको फिल्मको कमान्डिङ ठाउँमा त दिवाकरजी नै हुनुहुन्छ, राम्रो छ भन्ने चाहन्छु दुवै फिल्म। मेरो तर्फबाट हुने सहयोग साथ सपोर्ट पनि सबै दिनेवाला छु।
अहिले भन्नुहुन्छ होइन?
अहिले पनि बोलिदिइरहेको छु त, हिजो नि यो बारेमा लगभग 25-30वटा मिडियामा बोलेको छु मैले, नरसिंहाकै स्पेसल भइरहेछ, हामी हाम्रो तर्फबाट गरिदिने हो।
प्रचार भइरहेछ अहिले,
अझ नरसिंहाको लागि त होइन 12 गाउँभन्दा नि माथि जान सक्छु म, तर मलाई निर्माता निर्देशकहरूले मलाई सम्पर्क गर्यो भने टेक्निक मलाई थाहा छ कि,
त्योभन्दा माथि जाने आइडिया लिइसक्नु भएको छ होइन?
मसँग आइडिया धेरै छ कि।